यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रभो शूलपाणे विभो विश्वनाथ महादेव शम्भो महेश त्रिनेत्र। शिवाकान्त शान्त स्मरारे पुरारे त्वदन्यो वरण्यो न मन्यो न गण्यः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूबाट व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेट लगायतका विभिन्न माध्यमहरूबाट यो टेलिभिजनको विभिन्न कार्यक्रमहरू साथै यो भविष्य निर्माण कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। मसँग केही जिज्ञासु महानुभावहरूले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन्, साथमा केही चर्चालाई पनि मैले जोड्नेछु। दर्शक महानुभावहरू, सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूलाई यो कार्यक्रमको बारेमा केही जानकारी गराउँ। मूलतः यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न, साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकास गर्न ज्योतिष विज्ञानको तर्फबाट के मद्दत गर्न सकिन्छ त्यो मद्दत गर्न अथवा मार्गदर्शन गर्न सञ्चालन गरिएको ज्योतिषीय कार्यक्रम हो। यसमा नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासको विषयमा ज्योतिषीय दृष्टिकोणबाट विभिन्न खालका चर्चाहरू हुने गर्छ। साथमा यहाँहरूले पठाएको भविष्य निर्माणसँग सम्बन्धित व्यक्तिगत जिज्ञासाहरूलाई पनि लिने गरिन्छ। व्यक्तिगत जिज्ञासाहरू पठाउनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको अलि महत्त्वपूर्ण, आफूलाई एकदमै सोध्न मन लागेका दुई तीनवटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज हेल्थ टिभी नेपाल रहेको छ र मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ र सल्लाह सुझाव एवं प्रतिक्रिया अथवा कुनै यस कार्यक्रमसँग सम्बन्धित कुनै त्यस्तो विचारहरू छन् भने पनि ती विचारहरू पनि अगाडि बताइएका इमेल एड्रेसहरूमा अथवा फेसबुक पेजहरूमा यहाँहरूले पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी पछि म सुरुमा आज एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गणेश श्रीवास्तव। लेख्नुभएको छ, गुरुजी प्रणाम भनेर। मेरो पनि तपाईँलाई प्रणाम छ। उहाँले आफ्नो जन्ममिति लेख्नु भएको छ 2043 साल 4 महिना 21 गते र जन्म भएको छ बिहानको 10 बजेर 15 मिनट विराटनगरमा। सोध्नु भएको छ विवाह कहिले गर्ने भन्दै सोध्नु भएको छ एउटा। अर्को चाहिँ व्यापारमा के कस्तो हुन्छ, उहाँकै भाषामा भन्नुपर्दा कोही प्रोडक्सन पनि हुन्छ कि भनेर लेख्नु भएको छ। मेरो विचारमा उहाँले कुनै उद्यम गर्न खोज्नु भएको होला, कुनै चाहिँ उत्पादनको कुरा गर्नुभएको होला भन्ने सोचेँ मैले। यसमा चाहिँ प्रोडक्सन भनेर लेख्नु भएको छ। साथै स्वास्थ्यको विषयमा पनि बताइदिनुहोस् अथवा स्वास्थ्य के कस्तो रहन्छ भनेर पनि सोध्नु भएको छ। त गणेश श्रीवास्तव भाइ, तपाईँ अहिले 43 सालको साउन महिनाको जन्मले 33 वर्षमा रनिङ गरिराख्नु भएको छ। तपाईँको खास हरोस्कोप नेम अथवा राशिको नाम होबाट आउँछ, कर्कट राशि हुन्छ र तपाईँ कन्या लग्नमा जन्मनु भएको छ। लग्नमा शुक्र ग्रह गएर बसेको छ, केतु ग्रह दोस्रो स्थानमा, शनिश्चर तेस्रो स्थानमा, मङ्गल चतुर्थ, बृहस्पति सातौँ, राहु आठौँ, सूर्य बुध र चन्द्रमा एकादश स्थानमा गएर बसेका छन्। तपाईँलाई तिथि दोष चाहिँ लागेको छ। तपाईँले विवाहको विषयमा सुन्नुभएको छ। यदा कदा चाहिँ हाम्रो समाजमा ज्योतिषीय चाहिँ सल्लाह परामर्श लिएर चाहिँ विवाहको चाहिँ डिसिजन गर्दा र विवाह कर्म गर्दाखेरि चाहिँ यो तिथि दोष लाग्नेहरूले चाहिँ तिथि दोषको स्वस्ति शान्ति गरेर अनि बल्ल विवाह गर्नुपर्छ भन्ने मान्यता छ। यो बुझिराख्नु होला। मैले तिथि दोष भने तपाईँले यो कुरो प्रष्ट बुझ्नु भएन भनेदेखि मलाई पर्सनल फोन गरेर पनि तपाईँले सोध्नुहोला, तिथि दोष भनेको यो हो भनेर म बताइदिन्छु। यहाँ टेलिभिजनको कार्यक्रमबाट त्यसलाई धेरै व्याख्या गर्न जरुरी छैन, यसरी बुझ्नुहोस्। अब विवाहको तपाईँले सोध्नु भइरहेको छ। अहिले यति बेला तपाईँलाई महादशामा शुक्र महादशा चल्दै गरेको अवस्था छ। तपाईँको लग्नकोमा बसेको शुक्र महादशामा प्रवेश भएको छ। एक प्रकारको यो विवाहसँग अथवा यो चाहिँ वैवाहिक जीवनसँग सम्बन्धित चाहिँ ग्रह पनि हो, त्यो सुरु भएको अवस्था पनि छ। 77 सालको 6 महिनासम्म अन्तर्दशामा पनि शुक्र नै रहन्छ। त्यस हुनाले यो पाटो एउटा पोजिटिभ देखियो तपाईँलाई। अहिलेसम्म केतु दशा चलिरहेको स्थिति थियो केही समय अगाडिसम्म। त्यस हुनाले तपाईँलाई वैवाहिक जीवनका कुराहरूमा कुरा हुने छोड्ने, हुन नसक्ने अथवा अलिकति आफूलाई पनि केही आँट नआउने यी कुराहरू छन्। तपाईँलाई अझै पनि त्यस्तो सम्भावना छ। विवाह गर्ने विषयमा कुरा चलेर अलिकति अगाडि पुगिसकेपछि तपाईँलाई कता कता मनमा अलिक डिसिजन गर्न गाह्रो पर्ने यस्तो पनि हुन्छ भनेर भनिन्छ हामीले। यो जस्तो तपाईँको केही चाहिँ त्यस्तो देखिएको छ ग्रहमा, अलिकति एक प्रकारको मनोवैज्ञानिक असरको कुराहरूलाई देखाइरहेको छ। यदि तपाईँलाई त्यसको पनि निवारण चाहनुहुन्छ, सही निवारण चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँ लेख्नु भएको छैन, चाहनुहुन्छ भनेदेखि त्यो म अब बताउँला, तर पछाडि अहिले यति बेला मैले चाहिँ गर्दिनँ, किन तपाईँले जे सोध्नु भएको त्यसमा फोकस गर्छु। यस्तो त्यस्तो समस्या छ भने फेरि नेक्स्ट तपाईँले चाहिँ सम्पर्क गर्नुहोला अनि म बताइदिउँला त्यसको विषयमा अथवा भेट गर्नुहोला। त्यो गरिसकेपछि अनि हुने कुराहरूलाई देखिएको छ। विवाहको लागि चाहिँ तपाईँको रनिङ टाइम चाहिँ तपाईँको चाहिँ विवाहको लागि ग्रहले ढोका ओपन गरेको अवस्था छ, त्यसरी बुझ्नुहोला। विवाह यही साललाई चाहिँ हुने सम्भावना अत्यधिक देखिएको छ। यो भयो। व्यापारको विषयमा तपाईँ व्यापारी हुन सक्ने ग्रह राम्रो लिएर आउनुभएको छ, व्यापारी हुनुहुन्छ, व्यापारको विषय राम्रो भयो। अब उद्योगको के अरे जस्तो उत्पादनका कुराहरू छन्, उत्पादन पनि गर्न सक्ने खालको ग्रहहरू देखिएको छ तपाईँलाई, राम्रो छ है। उत्पादनमा अब विभिन्न कुराहरू हुन्छ, जस्तो विशेष गरी यस्तो ग्रह पर्नेहरूले चाहिँ पर्नेहरूको विशेष गरेर खाद्यान्नसँग सम्बन्धित व्यापार बिजनेसहरू गर्नु अझै धेरै राम्रो हुन्छ। यद्यपि तपाईँलाई यता कता चाहिँ यस्तो ग्रह पर्नेले चाहिँ यो विभिन्न मेसिनरी चिजहरूको पनि व्यापार चाहिँ गर्छन् है, त्यो छ। अब स्वास्थ्यको विषयमा तपाईँले सोध्नुभएको छ। स्वास्थ्यको विषयमा शुक्र महादशा अरू कुरालाई राम्रो छ, भौतिक सुख सुविधा, आर्थिक उन्नति, भौतिक उन्नतिका कुराहरूलाई यो दशा राम्रो छ, विलासितालाई पनि राम्रो छ। तर त्यो विलासिताले, त्यो सुख सुविधाले चाहिँ तपाईँलाई रोगको सङ्केत चाहिँ गर्छ। विशेष गरेर पिसाबसँग सम्बन्धित समस्या हुने कुरालाई एकदमै ग्रहले जोड देखाएको छ है। यो युरिनरी अब सुगरको कुराहरू पनि हुन्छ, सँगसँगै युरिनरी ट्र्याकका अन्य समस्याहरूको पनि सम्भावना छ।
त्यसबाट कसरी बच्ने, त्यो हुन नदिन के गर्ने भन्ने कुराहरू छन्। योग, प्राणायाम आदि इत्यादि, आहार विहारका कुराहरू पनि छन्। त्यस साथसाथमा तपाईँले रत्न धारणा आदि इत्यादिका कुराहरू पनि छन्। त्यो गर्नुभयो भने राम्रो हुन्छ। तपाईँलाई राम्रो खालको ओपल धारण गर्न ठिक हुने देखिएको छ, त्यो गर्नुहोला। ग्रहको स्वास्थ्यको विषयमा अर्को एउटा चाहिँ के देखिएको छ भने यस्तो ग्रह पर्नेलाई पाइल्सको पनि शङ्का हुन्छ, पाइल्स पनि हुने गर्छ बेला बेलामा, कन्स्टिपेसन हुने, अनि त्यसपछि चाहिँ यो अर्श बवासिर भनेर भन्छ, त्यो पनि हुने गरेको देखिएको छ, त्यो पनि सम्भावना देखियो। अब यसको ग्रहले यस्तो देखाएको हुनाले त्यो ग्रहको स्वस्ति शान्तिको उपाय गर्ने अथवा प्लानेट थेरापीको उपायहरू गर्ने, अनि त्यस्तो उपाय गरिसकेपछि साथमा औषध उपचार पनि गर्ने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। गणेश श्रीवास्तव भाइ, तपाईँलाई धन्यवाद छ। मैले तपाईँले सोधेका कुराहरूलाई मैले विशेष गरेर फोकसै गरेर बताइदिएको छु। त्यस मैले बताए अनुसारले बुझ्नुहोला। दर्शक महानुभावहरू, मैले यो कार्यक्रममा राष्ट्रिय भविष्यको विषयमा पनि चर्चा गर्दै आइरहेको छु। धेरै कुराहरू छन् राष्ट्रिय भविष्यको विषयमा गर्न पर्ने कुराहरू चाहिँ हुनलाई राजनीतिक चाहिँ सन्दर्भमा विभिन्न राजनीतिक बहसहरूमा पनि यी कुराहरू आइरहेका छन्। अनि फेरि यस्ता चाहिँ राष्ट्रसँग सम्बन्धित कुराहरू, विकाससँग सम्बन्धित कुराहरू पनि चाहिँ ज्योतिषको कार्यक्रममा पनि गर्दो रहेछ, यो के गर्न खोज्या भन्ने खालको पनि हुनसक्छ। तर मैले यसमा के भन्दैछु भन्नुहोला भनेदेखि धेरै खालका चाहिँ मिडियाहरूमा पनि मेरा यी कुराहरू गइरहेका पनि छन् र यसमा पनि म यो कुरा बताइरहन्छु। जस्तो हाम्रो एउटा के रह्यो बुझाइ भनेदेखि हामी अलि बढी बहिर्मुखी भयौँ है। बहिर्मुखी हुँदाको अवस्थामा हामीलाई के भयो भने हामी आफूसँग भएको क्षमताको बारेमा हामी भुल्यौँ। हामीसँग पनि क्षमता छ, हामीसँग पनि ज्ञान विज्ञान छ, हामीसँग पनि साधन स्रोत छ, हामी पनि हाम्रो चाहिँ राष्ट्रको विकास गर्न सक्छौँ, आफ्नो चाहिँ भविष्य बनाउन सक्छौँ, राष्ट्रको चाहिँ भविष्य बनाउन सक्छौँ भन्ने खालको हेकना हामीले चाहिँ गर्न सकेनौँ, बिर्स्यौँ। र बाहिरबाट, बाहिरका चिजहरू, बाहिरबाट आएका चिजहरू, बाहिरी संस्कृति अथवा बाहिरी चाहिँ प्रविधि भनौँ, अब प्रविधिलाई त दोष त्यति दिन पर्दैन किनभने प्रविधिले धेरै उ पनि गरेको छ, सबै कुराहरू बाहिरबाट आएका नराम्रा हुँदैनन्। तर बढी बहिर्मुखी हुँदाखेरि हामी आफूसँग भएका क्षमता प्रतिभाहरूलाई चाहिँ हामी बिर्सन्छौँ र बिर्सिरहेका छौँ। अहिले भइरहेको नै त्यही छ। त्यस हुनाले यो चाहिँ विषयमा राष्ट्रको भविष्य कसरी निर्माण गर्ने, उज्जवल भविष्य कसरी बनाउने, नेपाल र नेपाली नागरिक कसरी आत्मनिर्भर बन्ने भन्ने विषयमा ज्योतिषको चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि मैले चाहिँ धेरै चाहिँ उसबाट एङ्गलबाट हेर्दा, धेरै कोणबाट हेर्दाखेरि पनि चाहिँ हामी आत्मनिर्भर बन्न नसक्ने देख्दिनँ, हामी हाम्रो राष्ट्रको भविष्य निर्माण गर्न नसक्ने देख्दिनँ है। नेपालीले पनि विश्वमा चाहिँ विकसित मुलुकहरूले जस्तै चाहिँ उन्नति प्रगति गर्न सक्ने सम्भावनाहरू यथेष्ट देखिएको छ, तर किन भइरहेको छैन यो कुराहरू छ। यो विषयमा मैले आजको यो प्रस्तुतिमा, यो एपिसोडमा यस अन्तर्गत रहेर चर्चा गर्ने चाहिँ जमर्को गरिरहेको छु। यहाँहरूले हेरेर चाहिँ मनन गरिदिनुहुनेछ र सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। दर्शक महानुभाव, यहाँनिर एउटा छोटो विश्रामको समय भएको छ। विश्रामपछि म अर्को एउटा जिज्ञासा र अनि यो चर्चालाई जोड्ने गरी पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने भाइ छन् विजय सुवेदी पोखराबाट।
2052 साल 4 महिना 4 गते बिहान 7:17 पोखरामा जन्मिएका छन्। पोखरामा जन्मिएका विजय सुवेदी भाइ, तपाईँको मेष राशि हुन्छ, चोबाट नाम आइरहेको छ। यहाँ विजय लेख्नु भएको छ। यदि तपाईँको यो चाहिँ राशिको नाम होइन होला, तपाईँको बोलाउने नाम होला है। चोका प्रसाद यस्तै, चोका लाल यस्तै तपाईँको नाम हुन्छ। राशिको नाम मेष राशि र कर्कट लग्नमा तपाईँको जन्म भएको छ। लग्नमा सूर्य ग्रह गएर बसेको छ। यसै गरी मङ्गल तृतीय स्थानमा, राहु चतुर्थ स्थानमा, बृहस्पति पञ्चम स्थानमा। बृहस्पतिको स्थिति राम्रो देखिएको छ। पञ्चम स्थान विद्या, बुद्धि, ज्ञान, नीति, व्यवस्था, वाकवृत्ति र सन्ततिसँग सम्बन्धित क्षेत्र हो। ती कुराहरू त्यो स्थानबाट हेरिन्छ। बृहस्पति गएर बसेपछि त्यो पाटोलाई राम्रो गराउँछ भनेर ज्योतिष सिद्धान्तले बताउँछ, फलित सिद्धान्त, ज्योतिषको फलित सिद्धान्तले बताउँछ। शनिश्चर चाहिँ अष्टम स्थानमा स्वगृह भएर बसेको छ। चन्द्रमा र केतु ग्रह दशौं स्थानमा छ। चन्द्रमा ग्रहण योगमा परेको छ। यसै गरी तपाईँको शुक्र र बुध ग्रह द्वादशमा गएर बसेको छ। तपाईँको सोधाइरहेको छ शिक्षा, स्वदेश अब्लिक विदेश, स्वास्थ्य र विवाह जीवन भनेर सोध्नु भएको छ। हुनलाई ग्रह हेर्दाखेरि मैले यो कार्यक्रममा धेरै एङ्गलबाट बताइरहेको छु। तपाईँले ग्रहले दिने अवसरहरूको कतिसम्म सदुपयोग गर्न सक्नुहुन्छ त्यसमा पनि अलिकति डिपेन्ड गर्ने देखिएको छ। जस्तो पञ्चम स्थानको बृहस्पतिले विद्या दिने भयो, तर तपाईँलाई मातिनु चाहिँ भएन, प्रमाद गर्न चाहिँ भएन है। अलि सिरियस भएर गम्भीरताको साथमा अध्ययन चाहिँ गर्नु पर्यो। ग्रहले अध्ययनलाई अप्ठ्यारो गर्ने अथवा अवरोध गर्ने भनेर देखिएको छैन। कुनै कुनै व्यक्तिहरूको चाहँदा चाहँदै पनि अध्ययनलाई नदिने ग्रह पर्छ, तर यो चाहिँ तपाईँको ग्रह चाहिँ ग्रहले अध्ययनलाई चाहिँ अवसर दिन्छ, तर तपाईँको अलिकति आफ्नै कारणले बरु कहिलेकाहीँ अलिकति ठेस लाग्न सक्ने सम्भावनाहरू देखिरहेको छ। त्यसलाई चाहिँ सुधार गर्नुभयो भनेदेखि, नेग्लिजेन्स गर्नु भएन भनेदेखि तपाईँले प्रचलित समयअनुसारको शिक्षामा राम्रो चाहिँ डिग्री हासिल गर्न सक्ने सम्मको ग्रह देखिएको छ। राम्रो विषयमा त्यो पनि है चाहिँ स्कोप भएको विषयमा है, साइन्समा हुनु, जीव विज्ञान राम्रो हुन्छ यस्तो ग्रह पर्नेलाई हैन। अन्य पनि रिसर्चेबल विषयहरूमा चाहिँ तपाईँलाई राम्रो हुने देखाइरहेको छ। टेक्निकल विषयहरूको विषयमा राम्रो देखाइरहेको छ। त्यतातिर त्यसरी चाहिँ सोच्नु होला। र तपाईँको विदेशको सम्भावना पनि देखिएको ग्रह पर्यो। विदेशलाई राम्रै ग्रह देखिएको छ। यो ग्रहले विदेशलाई नहुने भनेर भनेको छैन। सूर्य महादशा चल्दै गरेको अवस्था छ। देशान्तरम च निज बन्धु वियोग दुखम भनेर भनेको छ। देशान्तरम भनेको चाहिँ देश विदेश गर्ने भनेर भनेको हो। त्यो खालकै दशा चलिरहेको छ। त्यस हुनाले विदेश पनि हुने भइहाल्यो। तर अलिकति एउटा कुरा के छ भनेदेखि आफन्तीमा दुःख कष्टका कुराहरू है चाहिँ अलि वियोगजन्य कुराहरूलाई पनि सङ्केत चाहिँ गर्यो ग्रहले, त्यो चाहिँ बुझ्नुहोला। त्यो भइहाल्यो। अब आफ्नो स्वास्थ्यमा पनि पित्तसँग सम्बन्धित चाहिँ पित्त विकारजन्य समस्याहरू, ग्यास्ट्राइटिस एउटा भयो, अम्लपित्त अथवा जन्डिस कमल पित्तहरूका कुराहरू पनि भए। यसै गरेर पित्त विकृतिले हुने शरीरमा विभिन्न खालको जलन हुने आदि इत्यादिहरू, आँखा पोल्ने, पिनास हुने, टाउको दुख्नेदेखि लिएर अन्य यसका विकृतिमा हुने अन्य समस्याहरू पनि हुन्छन्। पित्त विकारजन्य समस्याहरू, त्यसको पनि सम्भावनालाई ग्रहले देखाइरहेको छ। अस्थि चाहिँ रोग भनेर भन्छ, हड्डीसँग सम्बन्धित रोग, हृदरोग भनेर भन्छ, हृदयसँग सम्बन्धित समस्याका कुराहरू, अलि चाहिँ यो डिटर्मिनेसनको कुराहरूमा हैन, यी कुराहरूमा अलिकति कता कता बेला बेलामा अपडाउन गरिराख्ने सम्भावनाहरूलाई ग्रहले देखाएको छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अब विवाह जीवनको कुराहरूमा छन्। तपाईँको विवाह जीवनको विषयमा हेर्दाखेरि ग्रहले ठिकै देखिएको छ, तर यसलाई ज्योतिषको भाषामा भन्नुपर्दाखेरि विवाह दोष चाहिँ हो, वैवाहिक दोषको ग्रह हो। जुराएर विवाह गर्नुभयो भनेदेखि राम्रो हुन्छ भनेर देखिन्छ। विजय सुवेदी भाइ, तपाईँले सोधेका जिज्ञासाको मैले चाहिँ देखिएको सर र टेलिभिजनको छोटो समयमा चाहिँ टेलिभिजनको कार्यक्रमको छोटो समयमा मैले व्यक्त गरेको छु। मैले बताएका कुराहरूलाई एङ्गल एङ्गलबाट अर्थ गरेर अपनाउनु होला, तपाईँको जीवन राम्रै सफल हुने देखिएको छ। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले नेपालको समुन्नत विकासको विषयमा, नेपालीले गर्न सक्ने कुराहरूको विषयमा अथवा नेपालीले आफ्नो राष्ट्रको, आफ्नो चाहिँ जनताको, नागरिकको उज्जवल भविष्य निर्माण गर्ने विषयमा सक्ने विभिन्न यथेष्ट सम्भावनाहरूको विषयमा चर्चा गर्दै थिएँ। अब एउटा हाम्रो सोच के भयो भने बजारमा सामान लिन जाँदाखेरि पनि चाहे सानो एउटा रुमाल किन नहोस्, made in Korea, made in Japan, made in USA लेखेको भयो भनेदेखि त्यसलाई बढी महत्त्व दिने यो खालको हाम्रो धारणा चाहिँ बन्यो, यो खालको मान्यता चाहिँ विकास भएको छ। चाहे त्यो डुप्लिकेट नहो किन नहोस् है, अथवा नेपालमै बनेर डुप्लिकेट बनेर लेखेको मात्रै त्यो किन नहोस्, त्यसलाई बढी महत्त्व दिने खालको मेन्टालिटी है। एक किसिमले भन्ने हो भने त्यो अलि सम्भ्रान्त परिवारका व्यक्तिहरूले त्यसो चाहिँ त्यो खोज्छन् अरे, विदेशी सामानहरू खोज्छन् अरे भनेर भनिन्छ, त्यस्तो मान्यता छ। विदेशी किन्यो भनेदेखि अलि सम्भ्रान्त भइदिन्छ अरे, भइन्छ भन्ने छ। तर वास्तवमा चाहिँ त्यो पुवर मेन्टालिटी हो। तर नेपालमा बनेका सामानहरू चाहिँमा हाम्रो त्यति धेरै जाँदैन, ध्यान जाँदैन, स्वदेशी अपनाउने कुरामा त्यति ध्यान जाँदैन। तर कुरा चाहिँ फेरि हामी के गर्छौँ भने हाम्रो देश विकास भएन, हामी चाहिँ पिछडियौँ, हाम्रो मेन्टालिटी नै पिछडिएको छ भने हामी कसरी धेरै हो, हामी किन आफ्नो मस्तिष्कबाट त्यो ह्याङलाई फाल्न सक्दैनौँ, त्यो हेयलाई फाल्न सक्दैनौँ, त्यो लेयरलाई फ्याँक्न सक्दैनौँ? र हामीसँग यथेष्ट चाहिँ साधन स्रोतहरू छन्, त्यसको विकास गर्न सक्यौँ भनेदेखि होइन चाहिँ विकसित राष्ट्रहरूको तुलनामा हामीले यही देशलाई बनाउन सक्छौँ भनेर किन त्यो सोच्दैनौँ? यहाँनिर चाहिँ हाम्रो सङ्कीर्णता चाहिँ असाध्यै चाहिँ देखिएको छ। र मैले त्यतातिरको नेगेटिभ सेन्सबाट मात्रै कुरा गर्दिनँ। यदि हामीले आजदेखि नै सोच्यौँ र यहीँबाट हामीले चाहिँ मोती फुलाउने, मोती फलाउने चाहिँ प्रयत्न गर्ने हो भनेदेखि त्यो सम्भावनाहरू छ है। चाहे जडीबुटीको क्षेत्रमा गएर हेरौँ, चाहे त्यो चाहिँ जलस्रोतको क्षेत्रमा गएर हेरौँ, चाहे त्यो खनिजको चाहिँ क्षेत्रको कुराहरूमा गएर हेरौँ, चाहिँ यहाँको कुनै कुनै ठाउँको, यो देशको ठाउँको माटो नै 1 किलो बराबर चाहिँ हजारौँ डलर पर्ने माटो नै यो देशमा छ है। त्यसै गरी चाहिँ अब विदेशीहरूले भन्छन् नेपालको त रुखका पात पातमा चाहिँ पैसा छ भनेर भन्छ, पानीमा पानी बगे जस्तै पैसा बगिरहेको छ भनेर भन्छ। तर हामीले चाहिँ त्यो गर्दैनौँ। अहिले तुरुन्तै हामीलाई सुख शैल चाहिएको छ। विदेशले आफ्नो राष्ट्रहरू चाहिँ एकदम समुन्नत विकास गरेका छन्, त्यहाँ गएर त्यो सुख सुविधा मा चाहिँ हेलमेल हुन पाइए, उहीँको नागरिक हुन पाइएदेखि नेपाल बिर्से पनि जेसुकै भओस् भन्ने खालको त्यो खालको चाहिँ हीन भावनाले चाहिँ हामीलाई गाजेको छ। र अहिले यसो हेर्छु मका जति कति पनि चाहिँ भाइ बहिनीहरू हेराउन आउनुहुन्छ, उहाँहरू आइसकेपछि चाहिँ उहाँहरूको चाहिँ विदेश चाहिँ को बारेमा चाहिँ प्रश्न नगर्ने कोही पनि व्यक्ति हुँदैन हैन। फेरि मैले यहाँनिर फेरि अर्को एउटा कुरा के हो भनेदेखि विदेश जानै हुँदैन भनेको होइन, पढ्न जान हुन्छ। पहिला पहिला पनि नेपालीहरू काशी नै गएर पढेर आएका हुन्, उनलाई काशी नेपालकै ठाउँ थियो, त्यो यो होइन कि चाहिँ त्यो त्यति बेला काशी विदेश थियो भन्ने कुरा होइन, त्यो नेपालै थियो, नेपालकै भूमि हो होइन, चाहिँ जान्थे होइन, अथवा घर छोडेर गुरुकुलहरूमा गएर पढ्थे, त्यो बाहिर जानु हुँदैन भन्ने कुरा होइन। विद्यार्थीको पञ्चलक्षणमध्ये एउटा लक्षणै हो चाहिँ गृहत्यागी अल्पहारी स्वान निद्रा तथैव च, यसमा चाहिँ पाँचवटा लक्षणहरू बताइएका छन् होइन। घर छोड्ने, चाहिँ कुकुरको जस्तो चाहिँ निद्रा हुने, अल्प भोजन गर्ने, चाहिँ यी लगायतका पाँचवटा लक्षणहरू छन् यी विद्यार्थी। त्यसो हुनाले घर छोडेर चाहिँ बाहिर जानु भनेको चाहिँ त्यो नराम्रो चाहिँ होइन। विदेश जानु भनेको पनि अध्ययनको सिलसिलामा विदेश जानु भनेको नराम्रो होइन, तर विदेश गइसकेपछि चाहिँ आफ्नो देशलाई टोटल्ली चाहिँ बिर्सनु, आफ्नो मातृभूमिलाई बिर्सनु भनेको आफ्नो बाबुआमालाई बिर्सनु सरहको हो। बिर्सिएर उतै बस्न खोज्नु, चाहिँ यताको वास्तै नगर्नु, त्यो चाहिँ राम्रो होइन भन्न खोज्। तर त्यसको पछाडि फेरि यी कलिला मन मस्तिष्कहरूमा त्यो खालको प्रभाव पर्नुको पछाडि भनेको फेरि नेपाली राजनीतिको ठुलो भूमिका छ। त्यसको दोष ती बालबच्चाहरू होइनन्, ती नयाँ चाहिँ न्यू जेनेरेसन चाहिँ होइनन्। फेरि मैले फेरि उहाँहरूलाई त्यति दोष दिन्न। त्यसको कारक तत्त्व भनेको राजनीति क्षेत्र हो, भद्रगोल क्षेत्र हो। अहिले पनि फेरि नेपालको आकाशमा काला बादलहरू मडारिन थालेका छन्। विभिन्न चाहिँ खालका चाहिँ अनिष्टका भनौँ न, चाहिँ राजनीतिक अनिष्ट भनौँ, त्यो दैवीय अनिष्ट मात्रै होइन है, दैवीय अनिष्ट आफ्नो ठाउँमा छ है। जुन देशमा राजनीतिक अनिष्टका चाहिँ काला बादलहरू मडारिन थालेका छन्, यसको चाहिँ विषयमा चाहिँ हामीले सोच्न पर्ने स्थिति पनि आएको छ छनलाई। र हामीसँग यथेष्ट चाहिँ सम्भावनाहरू छन्। त्यस हुनाले यी सम्भावनाहरूको युटिलाइज गर्दै हामी अगाडि बढ्यौँ भनेदेखि राम्रो हुन्छ। हामीले आफ्नो देशको विकास गर्न सक्छौँ र आफ्नो भविष्य पनि उज्जवल गराउन सक्छौँ भन्ने कुरा देखिन्छ। जो ज्योतिष विज्ञानबाट नि देखिन्छ, अन्य तर्फबाट नि देखिन्छ। त्यस हुनाले त्यतातर्फ चाहिँ हामी लम्कन पर्यो भन्ने कुराहरू हो। मैले यो चर्चालाई आउने एपिसोडमा पनि फेरि जोड्नेछु, किनभने टपिक्स लामै हुन्छ। आजको कार्यक्रमको समय सकिन लागेको छ। जाँदा जाँदै म यहाँहरूलाई यो कार्यक्रममा सहभागिता जनाउने विधिको बारेमा पुनः एकपटक जानकारी गराउँछु, ताकि नयाँ चाहिँ महानुभावहरूलाई बोध होस्। यो कार्यक्रममा व्यक्तिगत जिज्ञासा पठाउन चाहने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज रहेको छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह सुझाव, प्रतिक्रिया अथवा विचारहरू पठाउनु हुने महानुभावहरूले पनि अगाडि बताएको इमेल एड्रेसमा अथवा ती फेसबुकहरूमा पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारीको साथमा आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको दिन यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, साथै सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।